नमस्कार, म विनोद ब्लोन, फिनिक्स इन्सपिरेसनको अध्यक्ष। र यो वर्ष हाम्रो 2082 को साउन 2 गते चाहिँ नि नेपाल चिन साँस्कृतिक सम्मेलन 2025 र 2082 हुन गइरहेको छ। त्यसमा चाहिँ हामी निकै नै तन तयारका साथ चाहिँ पर्खाइमा बसिरहेका छौँ र यो चाहिँ हाम्रो तेस्रो वर्ष हो यसरी सम्मेलन गरिरहेको। र विगतका दुई वर्षहरूमा चाहिँ हामीले पहिलो वर्ष अलोफ्ट होटलमा भने दोस्रो वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा र यो वर्ष हामीले Nepal Police Club the Blue Pavilion काठमाडौँमा चाहिँ गर्दैछौँ। र यो सम्मेलनमा चाहिँ हामी विशेष गरी के गर्छौँ भने वर्षभरि चिनिया भाषाको पठन पाठनमा रहेका विद्यार्थी भाइ बहिनीहरू र अन्य विभिन्न क्षेत्रमा जसले नेपाल र चिनको भूमिकालाई चाहिँ बाँधेको हुन्छ त्यसमा आबद्ध भएका मान्छेहरूले चाहिँ नि आएर यस सम्मेलनमा चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्छ, चाहे त्यो गीतमा होस्, चाहे त्यो कलामा होस्, चाहे त्यो चाहिँ कविता वाचनमा होस् अथवा चाहिँ नृत्यमा नै किन नहोस्। र विशेष कुरा चाहिँ यो वर्षको सम्मेलनमा चाहिँ के छ भने चिनबाट पनि 70 जना शिक्षक र विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, जसले नेपाल र चिनको 70औँ वर्षको वार्षिक सम्बन्धको पनि एउटा सङ्केत गर्नेछ। तसकारण यो 70 सङ्ख्याले चाहिँ त्यो भूमिका पनि निर्वाह गरेको छ। र यो वर्ष चिनिया दूतावासले निकाल्नु भएको एउटा सिम्बल जुन छ 70औँ वर्षको, सातमा ड्रागन रहेको र शून्यमा चाहिँ नि हाम्रो सगरमाथा र बुद्धको आँखा रहेको छ, त्यसलाई पनि हामीले यो पालि चाहिँ एउटा उपहार स्वरूप चिनिया दूतावासको राजदूत महामहिम र देशको सर्वोच्च कार्यकारी प्रमुख प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि हामीले यो उपहार दिँदैछौँ। त्यसकारण यो पालिको सम्मेलनले चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ, ठुलो भूमिका खेलेको छ। र यसको लागि हामी सबैजना विद्यार्थी भाइ बहिनीहरू, हामीहरू, अभिभावकजीहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ नि व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू सबैजना चाहिँ हामी एकदमै इच्छुक छौँ र आगामी वर्ष योभन्दा अझै राम्रो हुन्छ भन्ने हाम्रो इच्छा पनि छ। र यो वर्षको लागि हाम्रो भरपुर प्रयत्न जारी छ र आज जुलाईको 16 तारिक दिनमा चाहिँ नि यही कार्यक्रमको लागि भनेर चिनबाट 70 जना चिनिया विद्यार्थी र शिक्षकहरू नेपाल पनि प्रस्थान गर्नु भइसकेको छ। त्यसैले एउटा निकै नै खुसीको कुरा छ र अब हामी यहाँलाई सम्मेलनमा चाहिँ भेट्ने आशा गर्दछौँ।
अब सम्मेलनमा कतिको सहभागिता हुन्छन्, कहाँ कहाँदेखि आउँछन् होइन?
सम्मेलनमा हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर, त्यसै गरी केही सङ्ख्याहरू पोखराबाट र सर्लाहीबाट र त्यसपछि अरू भनेको चिनबाट, चिनको थेन्चिन प्रान्त, त्यसै गरी क्वाङजो सहरबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसरी पाल्नुहुन्छ। र चिनबाट पाल्नुभएका विभिन्न शिक्षक कर्मीहरू चाहिँ उहाँ कोही फुचेनबाट, कोही क्वाङदोङबाट, कोही मङ्गोलियाबाट, विभिन्न क्षेत्रबाट पनि हुनुहुन्छ उहाँहरू। सो एक हिसाबले हेर्दाखेरि नेपाल र चिनको विभिन्न जिल्लाहरूबाट चाहिँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ यस सम्मेलनमा हामीले देख्न पाउनेछौँ।
इच्छुक महानुभावहरू सहभागी हुन चाह्यो भनेदेखि के छ प्रावधान?
एकदमै राम्रो, तर उहाँहरूले चाहिँ पूर्व जानकारी गराउनु भयो भने उहाँहरूको लागि त्यो एउटा सिट चाहिँ निर्धारित गरिनेछ।
कतिको सहभागिता हुन्छ त्यो हिसाबमा, कतिवटा सिट बाँकी हुन्छ होइन?
अहिलेसम्म हाम्रो भएको कुल सङ्ख्या त्यो हलको चाहिँ 622 छ भने अहिलेसम्म हाम्रो 600 भन्दा अलिकति बढी नै लगभग लगभग प्याक हुनुहुन्छ। अब इनकेस हाम्रो केही विद्यार्थी भाइ बहिनीहरू जो प्रस्तुति गर्नुभएको छ उहाँहरू स्टेज आफ्नो सिट छोडेर पछाडिपट्टि ब्याक स्टेजमा पछाडि नै बस्नुभयो भने चाहिँ केही सिटहरू खाली होला, नभए चाहिँ अभिभावकज्यू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मीहरू उहाँहरूले गर्दाखेरि चाहिँ सिट अलमोस्ट हाम्रो फुल भइसकेको छ।
हजुर, यो कार्यक्रममा अब प्रधानमन्त्री प्रमुख अतिथि हुँदैछ होइन?
हजुर,
यो कार्यक्रमले के सन्देश दिन खोजिएको छ यो विषयमा नि?
यस कार्यक्रममा चाहिँ अब देशको सर्वोच्च कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने चिनको तर्फबाट पनि राजदूत महामहिम हुनुहुन्छ। र हाम्रो मुख्य उद्देश्य भनेको, सन्देश भनेको के भन्दाखेरि नेपाल र चिनको सम्बन्ध माथिल्लो तहमा मात्र नभएर विद्यार्थी तहमा पनि कायम छ है भनेर हामीले त्यो देखाउन खोजिरहेका छौँ।
विद्यार्थीको भूमिका के हुन्छ?
विद्यार्थीको भूमिका उसले दुवै देशका विद्यार्थीहरूले नेपाली र चिनिया भाषा सिक्नु पर्यो र त्यो भाषा प्रयोग गरेर आफ्नो देशको संस्कृति रीतिरिवाजलाई चाहिँ हामीले एकअर्कामा चाहिँ प्रस्फुटन गर्नु पर्यो। भाषा चाहिँ एउटा माध्यम भएर दुई देशको संस्कृतिलाई चाहिँ आदान प्रदान गर्न हामीले सक्षम रहनु पर्यो।
लामो समयदेखि पुस्तौँदेखि यो भाषा संस्कृति आदान प्रदान हुँदै आएको छ, व्यापार व्यवसाय पनि हुँदै आएको छ। पछिल्लो चरणमा विद्यार्थीहरू रोजगारको अवसरहरू होइन सृजना पनि भइरहेको छ। यो बढ्दो युवाहरू चाहिँ विदेश जाने सन्दर्भसँगै चिनसँगको सम्बन्धलाई कसरी समीक्षा गर्नुहुन्छ?
एकदमै राम्रो छ। भाषामा पोख्त हुनुहुन्छ भने, चिनिया भाषामा पोख्त हुनुहुन्छ भने चाहिँ यहाँहरूलाई अहिले मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ नि हामीलाई स्वयंलाई नै पनि, हाम्रो संस्थालाई पनि चिनिया भाषा जान्ने नेपाली व्यक्तित्वहरू हामीले पाएका छैनौँ, कमी नै कमजोरी छ। जस्तै हामीले भाषाको अनुवाद गर्दाखेरि अथवा किताबको अनुवाद गर्दाखेरि, पुस्तकको अनुवाद गर्दाखेरि, अझ भन्नुपर्दाखेरि यही सम्मेलनमा दूतावासका राजदूत महामहिमले चाइनिज भाषामा आफ्नो स्पिच दिँदाखेरि नेपालीमा उल्था गर्ने मान्छे को त, त्यो तहको व्यक्तित्वहरू पनि हामीलाई चाहिरहेको छ होइन।
हजुर
यदि चिनिया भाषा जान्नुहुन्छ भने चाहिँ नेपालमा अहिले हाम्रो कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँलाई धेरैभन्दा धेरै सुवर्ण अवसर, रोजगारीको चाहिँ अवसर एकदमै धेरै छ।
हजुर, विदेश गयो भने चाइनिज भाषा बाहेक अरू अङ्ग्रेजी भाषा विभिन्न भाषाबाट पढ्न पाउँछ, तर चाइना गएपछि चाइनिज भाषा अनिवार्य सिक्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूमा दुविधा रहेछ।
एकदमै एकदमै। अब अहिले चिन आफ्नो हामीले हेर्ने हो भने अर्थतन्त्रमा पनि चिन एकदमै अब्बल छ, विकासमा पनि ऊ अब्बल छ। त्यसकारण उसले आफ्नो भाषालाई त उसले निकै नै जोड दिन्छ। र अहिले हामीले भर्खरै हाम्रो विद्यार्थीहरू जो चिन भ्रमण गर्नुभयो उहाँहरूले पनि देख्नुभयो, उहाँहरूको आन्तरिकमा नै उहाँ पूर्ण रूपमा स्वयंमा नै निर्भर हुनुहुन्छ। त्यसकारण उहाँहरूले आफ्नो भाषालाई चाहिँ निकै नै जगेर्ना गर्नुभएको छ। भाषाको दैनिक प्रयोग भएको छ हरेक क्षेत्रमा, चाहे त्यो विद्यालयमा पढ्दाखेरि गणित भाषा होस् अथवा विज्ञान भाषा नै किन नहोस्, त्यसमा पनि उहाँहरूको चिनिया भाषामै छ त्यो विषयहरू। त्यसकारण उहाँहरू आफैमा स्वयं निर्भर हुनुहुन्छ र उहाँले आफ्नो भाषा चाहिँ अरूलाई प्रवर्धन गर्नु खोज्नु भएको छ। सो यो कुरा चाहिँ हामीले पनि सिक्नुपर्छ, आफ्नो भाषालाई चाहिँ आत्मसात गर्न हामीले सिक्नुपर्छ।
अब तेस्रो सम्मेलनसम्म आइपुग्दाखेरि होइन, के के कुराहरू चाहिँ आत्मसात गर्न सक्यो, सिक्न सक्यो, ज्ञान सिपहरूको आदान प्रदान हुन सक्यो विद्यार्थीहरूको बिचमा?
यो तेस्रो वर्षमा आइपुग्दाखेरि हामीले धेरै चुनौतीहरू भोग्नु पर्यो। यो अवस्थासम्म नपुगेला भन्ने डर पनि थियो होइन, तर आज हामीले 70औँ वर्षको अवसरमा जसरी नेपालबाट 70जना गए चिनमा र चिनबाट 70जना नेपाल आए, यो यति ठुलो प्रोजेक्ट नेपालको पहिलो सर्वाधिक ठुलो र वास्तविक विद्यार्थी एक्सचेन्ज कार्यक्रम सफल हुँदाखेरि हामीले के कुरा महसुस गर्यौँ भने वास्तवमा नै असम्भव भन्ने कुरा हुँदैन रहेछ। हामीले प्रयत्न जारी राख्यौँ, मेहनत गऱ्यौँ र आज यो स्टेजमा पनि हामी आइपुग्यौँ र भविष्यको दिनमा पनि हामी यसरी नै लाग्ने भन्ने हाम्रो अपेक्षा छ।
यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद।